सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
सूर्यकोटि समप्रभ।
यहाँ पनि थियो, यहाँ खोज्दा त तलैबाट ल्याउनु।
कुमारी जाने कि तान्ने? कोही जाने छ? कुमारी जाने कि तान्ने?
ऊ त्यो बट्टामा कहाँ राख्नुभयो माले? ऊ त्यो बट्टामा यहाँ छ।
ए, नल्याऊ, नल्याऊ।
एउटा यस्तो बाबु, एउटा नि केमा राख्नु भयो नि?
अहिले यति होस् न, ल्याउनु सजिलो हुन्छ।
एउटा यो दाहिने हातमा यसरी, अनि यसरी। यसरी गर्न हातमा।
चामल लिएर।
यहाँ माथि। यो यहाँ।
चामल लिएर।
हल्का हात
यहाँ फोन गर्नुपर्ने, खोइ फोन नम्बर हजमलाई। 17 लाइनमा छ, फोन गरौँ।
अब चामल पनि चढाइराख।
हो आचार्य, एक दिन यो संसारमा मर्नै पर्ने, बुढाबुढी हुनै पर्ने, नाना प्रकारको दुःख दुःख हुने, रोग पीडाले ग्रस्त हुनुपर्नेले गर्दाखेरि मेरो त साह्रै नै डराइरहेछ, परेशान भइरहेछ। तसर्थ हो गुरु आचार्य, मलाई के भने यो वर्ष वानप्रस्थ नै मोक्षधर्म वास गर्न प्राप्तिको लागि कामना गरी आजको दिनमा श्री भगवान्को नाम लिएर उपसथतिर भिक्षुचर्या बस्ने मन भयो। तसर्थ हे गुरु, मलाई भिक्षुचर्या जानलाई चाहिँ बिदा दिनु भनेको है, बिदा माग्दा भए भनेको। अनि गुरुले के भने भनिसकेपछि भगवान् हो शिष्य, हो वत्स, तिमी बालकै छौ, तिमीहरूलाई भएका छैनौ। त्यस्तो बाल्यावस्थाले वानप्रस्थाश्रम अर्थात् ब्रह्मचर्य अर्थात् भिक्षुचर्या शील भिक्षुचर्या पालन गर्न सक्दैनौ, बस्न सक्दैनौ। घरको चिजले चाहिँ भने आफ्नो हुनु कुनै अप्ठ्यारो हुन्छ, जस्तो छ दरिद्र भएर आउने, घरमा माग्न आउने, यावत माग्न आउनेहरूलाई चाहिँ भने भिक्षा दिएर अथवा बलि दिनु पनि भन्छ है, यसलाई बलि दिएर चाहिँ भने तिमीहरूले चाहिँ बस, त्यस कारणले गर्दा भिक्षुचर्या बस्न सक्दैनौ भनेर भने मैले है त। शिष्य बेहाल भयो, आँसु तथा मलमूत्र आदिले युक्त भएको रोग लाग्ने, शोक हुने, बुढाबुढी हुने, नाना प्रकारको भयपूर्ण यन्त्र चाहिँ कुनै साथमा रहेको अनित्य संसार। के सोध्नु भएको छ त्यसको अलिकति राम्रो
त्यो बाँध्नेहरू
ए त्यस्तो हो।
होइन, यो यही अरे, अहिले पर्दैन अरे।
एकजना समाज एकजना बाँध्दैन। खोइ अर्को कति
केस काट्नु हुँदैन थियो नि।
होइन हुन्छ।
दिदी
ल निनी यही हुनुहुन्छ, निनी भएन।
उता थाल बोक
निनी थाल बोक्नु अरे, निनीहरूले थाल बोक्नु पर्दैन।
ल, त्यसरी
भिजाइदिएँ मैले भान्जालाई।
यसले कोही बेला सफा पनि
त्यसलाई त अनि दुखिहाल्छ नि।
सर्व ज्ञान।
सानो एउटा मात्रै लिन हौ।
अनि यसले कहाँ काट्छ त हौ?
बिचरा यत्रो लाग्ने छैन त्यो चक्कु, अनि कहाँबाट हुन्छ त?
निर्णायक एउटा
डर केस छ क्या यसको।
खै पैसा ल्याउन
होइन, धारामा लगेर भिजाइदिएको हुन्थ्यो नि मैले।
पाउँछ अरे माथि गएर बल्ल नुहाएर आउनु पाउँछ अरे
दाजु फोन गर्नुभएको थियो हजुर? ठिकै छ दाजु, ठिकै छ।
है। त्यसको अलिकति उ गरेर ल।
हलमा चाहिँ आउने
के झऱ्यो नि मिनीहरूलाई पाइनै
दुख्दैछ?
बसेर हेर्नु।
कपाल किन दिनु फेरि? कपाल दिनु अरे त्यसलाई बिचरा। कपाल मलाई दिनु है।
राजेश दाइलाई थाहा छ त, राज पानी हालिदिनु रहेछ।
पानी हाल्दै गर्दा हुन्छ साह्रो हो भने पानी हाल्दै गर्दा
अनि राजेश दाइलाई थाहा छ त, सधैँ कपाल काट्नु।
हुँदैन छ।
थपेर थपेर पो त।
सजिलो छ, डबल होइन?
ए तल निधारमा नकाट्नु, मामाहरू कस्तो घुप्टे छन् कि निधारमा काट्नु।
जरिवाना भनिदिएको
मान्छे
एउटा बराबर कति हो? डबल भयो।
झरिसक्यो सबैको भएन, यिनीहरू पार लाग्यो।
खुट्टा थरर भइसक्यो।
कपाल काटेको हुँदैन नि, 3 वर्ष 4 वर्ष एकैचोटि राख्छ नि, त्यो कपाल मात्रै नरम हुन्छ नि त।
केस काट्ने पनि काट्नु पर्यो अरे।
कपाल काट्ने त्यो झ्याउलाएर क्या सानोमा क्या।
यहाँ भोटहरू त आउँदैन।
ठिक्क बिहा चोसा जिउ होइन, ठिक्क बिहा चोसा जिउ होइन,
ए यो
कति महिनाको भयो? सबै लैजा यहाँका धर त।
त्यसको मुनि बनाएर।
विकाल भोजना नच्चगीता भिक्षु दर्शनम उच्चासन महासनम वेरमणि शिक्षा प्रतिगृह्यामि। त्यो भनेको के थाहा छ? अबदेखि म प्राणातिपात भनेको कुनै पनि जीवलाई हत्या गर्दिनँ, काट्दिनँ भनेको होइन, काट्दिनँ। अदत्तादान भनेको के भनेको भन्दा अर्काले नदिइदिन्न भनेको मतलब के हो? चोरी गर्दिनँ भनेको। अनि अर्को अब्रह्मचर्य वेरमणि भनेको म ब्रह्मचर्य बस्छु, अब्रह्म हुँदैन, अर्काको स्त्री पुरुषदेखि चाहिँ म त्यस्तै सुरामेरय मज्जपानस्थान भनेको म लागु पदार्थ खान्न, रक्सी खान्न। अनि अर्को अहिले आउँछ नि ट्याब्लेटहरू होइन, लागु पदार्थ त्यसको सेवन गर्दिनँ, कुरकुरो हुक्का तान्दिनँ भनेको है। यो कुरकुरो तान्दैन अहिले हुक्का त्यो पनि तान्दिनँ भनेको त्यो। त्यस्तै प्रकारले विकाल भोजन भनेको 12 बजे पछि म भोजन गर्दिनँ, यो नियममा बस्छु होइन। त्यस्तै नच्चगीता वादित भनेको गीत गाएर हिँड्दिनँ, माला लाउँदिनँ, शरीर सुगन्धित सेन्टसेन्ट गरेर हिँड्दिनँ, फुलमाला लगाएर हिँड्दिनँ भनेको। अनि उच्चासन महासन भनेको म ठुलो चाक्लो सजिलो के अरे खाटमा सुत्दिनँ भनेको। ल यति सुत्दैनौ भने म तिमीलाई के भने अब यो दशशील दिएँ। पोषध शील भनेको भिक्षुचर्या भिक्षु गर्नुपर्ने हुन्छ, पलायन गर्नेहरूले गर्नुपर्ने हुन्छ। आफू जबसम्म परिपूर्ण नआउँछ तबसम्म यो शीलमा चाहिँ बस्नुपर्छ। अब तपाईँले पोथाले ओम समस्वती वा दाहिने हातमा बढी ओम समस्वती वा खौला दियो खौला दियो। ओम समस्वती वा स्वस्ति वा सत्ता स्वस्ति समागता ढोका। ल त्यहाँ लिएर सक्नुहुन्छ। माता त्यो सबै जोड न, टिकामा चोर्छ। त्यसरी
तिहारमा गरेको
समागता
टिका पनि भएको छैन।
समाकृतानि ढोगेर समाकृतानि
ल हुन्छ। अब एकछिन
आएको नि। ल अब त्यो बोकिराख्नु त, ल त्यो बोकिराख्नु त। ल अब तिमीलाई भिक्षाटनको जाँदा हाम्रो के भन्छ सुन, हाम्रो यता सुन, हाम्रो सिद्धान्तमा प्रवज्ञा व्रत लिँदाखेरि भिक्षुचर्या बस्दाखेरि बस्दाखेरि यो लुगा लाउनुलाई जम्मा हामीलाई 3वटा चिवरभन्दा बढी दिँदैन। आज तिमीलाई एउटै मात्र छ, एकवटा चिवर। तिनवटा चिवर चाहिँ के हो? पहिला एउटा घरमा बस्ने आफ्नो कुटीमा बस्दाखेरि एउटा लाउने, अनि राजधानी भनेको तिमीको दिन्छ, त्यसोमा गएर भिक्षाटनमा जाँदाखेरि अर्को जास्त महिला गर्दाखेरि अर्को तिनवटा हुन्छ होइन, यसलाई त्रिचिवर भन्छ। त्यस कारणले गर्दा तिमीलाई यो के भने अधिष्ठित दिए के अरे ल लुगा लगाइदिनु। होइन पहिला जामा लगाऊ भनेर।
मान्छे पेटीकोट हो।
पेटी छैन त्यहाँ।
गोपाल कट्टु। भान्जा सब कुछ दिखता है। भान्जा तीर खो तिम्रो तीर। शिकार खेल्न जाने होइन अब?
एउटा दाहिने हात झिकेर लाउनुपर्छ। एउटा अगाडि एउटा पछाडि पार्नु। दाहिने हात एउटा दाहिने हात छिराउनु त,
दाहिने हाततिर।
दाहिने हात छिराउनु त, दाहिने हात छिराउनु। हल्का काँडा बनाएर पछाडि पछाडि एउटा झोला पछाडि, एउटा झोला पछाडि।
लामो।
पछाडि पछाडि लग्दैन पछाडि। एउटा पछाडि पनि झोला
हेन्सम भयो, हेन्सम। भन्थे हेन्सम।
परेन त्यो अब।
जोगी जोगी होला त। आमाको भाउ भन्छ त। सक्यो भनेर।
रहेछ।
ल अब तिमी थाहा भयो नि होइन, कसले कस्तो कठोर छ। त्यस कारणले यो चर्यामा बस्नुलाई तिमीहरूले गाह्रो छ। त्यस कारणले गर्दा पहिला आफ्नो घरको पहिला माया छोड्नुपर्छ यो बच्चाहरू होइन। गरेर तिमीले भिक्षा नदिकन गाली पनि गर्न सक्छ होइन। त्यस कारण आफूले रिसाउनु हुँदैन, क्षमाधारी हुनुपर्छ, मन प्रसन्न हुनुपर्छ। खानेकुरा भए पनि नभए पनि मनलाई तिमीले भित्रको अलिकति शुद्ध गरेर बस्नुपर्छ। त्यस कारणले गर्दाखेरि गोर्खा जन्म पनि आउँछ बर्खाकालमा, गोर्खा जन्म पनि गाली पनि गर्छ, समाजले पनि गर्छ, ल्याउँछ। कथा भन्ने हो भनेको कथा होइन। त्यस कारणले गर्दाखेरि त्यसो गरी हिँड्यौ भने तिमीलाई चाहिँ यो ल्याउ भने यो भिक्षु चर्या बस्नु सकिन्छ। त्यस कारणले गर्दाखेरि तिमीलाई चाहिँ अब भिक्षाको फल चाहिँ धर्मदाता दिइहालेँ। अब राख्ने के हो त? राख्ने भिक्षा पात्र हो होइन। त्यो भिक्षा पात्र झोला त्यो तिमीलाई चाहिँ खासै दिइँदैन भिक्षा पात्र। मलाई सेती बनाउनुलाई 6 बिघको 78 छ। अब यो छ नि भिक्षा पात्र भने तिमीलाई चाहिँ भिक्षा तरकारी थाप्ने कुरो भएर तथास्तु। तिमीले अब आशिष गर्नु गुरुले त्यो भिक्षा पात्र लियो भिक्षा गर्ने। अनि यो छ नि, यो धर्मबहादुर, यसमा धर्मदाता बहादुर छ, त्यसले गर्दा तिमी कुनै पनि खानेकुरामा कुखुराको झोला त्यो झोला चढाएर मात्र खानुपर्छ, त्यसलाई सुरक्षा गरेर राख्नुपर्छ, भरे छोड्नु पऱ्यो भने त्यसले गर्दाखेरि एकचोटि भिक्षा गर्ने भिक्षा
हजुर।
के गर्ने कि हामीले दियौँ भनेको लास्टमा गएर दिनुपर्छ फेरि।
सबैले यहीँ लिनुपर्छ।
ल माग त कसरी माग्ने लु त। त्यो एकछिन यो एकछिन काखमा राख, एकछिन काखमा राख। यसो त आमा मागेको खै अनि एकसरै सबैले जोड तिनपल्ट अरू कोही छ?
भयो।
अब यो तिमीलाई विसर्जन गर्ने होइन, फर्केर आउँदाखेरि
जोगी जोगी
खै हाम्रो अघि।
जोगी।
तिनटा चारटा दुना र खुसीमा चामल लगाइदिनु।
जा जा माथि जा, माथि जा, जा न सट्टै जा, सट्टै जा, जा माथि जा माथि।
टेकाउँदै हिँड्नु कि के गर्नु?
टेकाउँदै हिँड्नु कि के गर्नु?
दायाँ बायाँ दायाँ बायाँ।
आइज भाइ।
यो तेलको साथ।
अब यता हेर त एकपल्ट।
यहीँ पऱ्यो पाँचमा।
त्यसो गर्नु चाहिँ के?
हातले तिनचोटि हुन्छ।
एक ल्याएर अघि लगाइदिइहाल्नु।
होइन, अनि त्यो चामल टोकाइसकेको छ कि।
लुगा चेन्ज गर।
त्यही त।
मैले गर्नु।
पंखा चल्दैन।
चल्यो, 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 चल्यो।
मेरी आमा घैँटो बोकी पँधेरोमा गई, मेरा बा हल बोकेर खेत जोत्न गए।
आँखी झ्यालमा बसी तिमी आँखा लाउनु है, आँखा मिले मन साटेर माया लाउनु है, ए मैचा छङ्गु मेखा गुली बाला।
ओ दाइचा छिगु ख्वाः तसकं बांला।
ओहो, ए मैचा छंगु मिखा गुलि बांला।
ओ दाइचा छिगु ख्वाः तसकं बांला।
आँखा तिम्रो देखेपछि एकैछिनमा फसेँ, तिम्रो बाउ देखेपछि छिनको छिनमै तर्सेँ।
जगल्टा तन्दै भित्र औँले मलाई ताने, माया चिनो छोडेको छु कनको झुम्का झारी।
ए मैचा छंगु मिखा गुलि बांला।
ओ दाइचा छिगु ख्वाः तसकं बांला।
ओहो, ए मैचा छंगु मिखा गुलि बांला।
ओ दाइचा छिगु ख्वाः तसकं बांला।
म पूजाको टक्क पारी तिमीलाई भेट्न आएँ, झ्याल चढ्दा कोठाभित्र तिम्रो बहिनी पाएँ।
माले तिमीलाई देखेपछि गाली मैले खाएँ, कोठाभित्र रुँदै जाँदा मेरै झुम्का पाएँ।
ए मैचा छंगु मिखा गुलि बांला।
ओ दाइचा छिगु ख्वाः तसकं बांला।
ओहो, ए मैचा छंगु मिखा गुलि बांला।
अप्सरा नै मै हुँ भन्छे, राधा रानी जय हुँ भन्छे मेरी केटीले। अप्सरा नै मै हुँ भन्छे, राधा रानी जय हुँ भन्छे मेरी केटीले।
ए होइ फलामसँग साटो भन्छ, फलामसँग साटो भन्छ, सुन झैँ जवान, अङ्गालोमै पेर्छु भन्छ जुन झैँ जवान, ज्यान सुकेर लौरी भाँच कुन्नी के खान्छ, त्यही नि आज झर्लङ झुर्लुङ हातैमा बान्छ।
मेरी केटीले यो मेरी केटीले, मेरी केटीले यो मेरी केटीले, पुर्ती फाती निकै हान्छ माया लाउन भाउ खान्छ मेरी केटीले। पुर्ती फाती निकै हान्छ माया लाउन भाउ खान्छ मेरी केटीले।
काले केटाले, काले केटाले, काले केटाले, काले केटाले, मेरो पक्ष लाउँछ दिनहुँ धाउँछ, व्यर्थ किन दुःख पाउँछ काले केटाले। ए मेरो पक्ष लाउँछ दिनहुँ धाउँछ, व्यर्थ किन दुःख पाउँछ काले केटाले।
मङ्सिरमा त मुसाले नि, मङ्सिरमा त मुसाले नि बाल्छ साथै मोसे, चैतमा नि तिमीलाई बारुलामा खुसी, उकाली र ओह्रालीमा एउटै लौरी ट्याउँछु, सपनीमा झल झली तिमीलाई देउछु।
काले केटाले, यो काले केटाले, काले केटाले, यो काले केटाले, माया लाउन हत्ते गर्यो आखिर काममा फत्ते गर्यो काले केटाले। माया लाउन हत्ते गर्यो आखिर काममा फत्ते गर्यो काले केटाले।
मेरी केटीले यो मेरी केटीले, मेरी केटीले यो मेरी केटीले, नजिक जाँदा पर झर्छे तर मलाई माया गर्छे मेरी केटीले। नजिक जाँदा पर झर्छे तर मलाई माया गर्छे मेरी केटीले।
सारा जहाँलाई थाहा होस् कि यो मैले त रोजे तिमीलाई। हो बाबरी, ओ बाबरी। सारा जहाँलाई थाहा होस् कि यो मैले त रोजे तिमीलाई। झिकेर मुटु थाहा होस् कि यो मैले त दिएँ तिमीलाई। अब दुनियाँले जे सुकै भनुन् या त आफ्ना सबै पराई बनुन्। बाबरी बाबरी मन बाबरी, बाबरी बाबरी मन बाबरी बाबरी।
झुटो बोल्या हैन, मेरो मनको तार तार हर बार बार धड्किन्छ तिम्रै कारण।
गाजल तिमी, बाली तिमी, लाली तिमी, सोह्रै श्रृङ्गार यो जीवनको सबै तिमी।
अब दुनियाँले जे सुकै भनुन्, या त आफ्ना सबै पराई बनुन्। बाबरी बाबरी मन बाबरी बाबरी।
मेरो यो दिलमा राखे तिमीलाई, तिमी नै मेरो सार सार जिउने आधार, बाँच्छु तिम्रै कारण।
गीत तिमी, मित तिमी, प्रीत तिमी, हरेक पाइला यो जीवनको जित तिमी।
अब दुनियाँले जे सुकै भनुन्, या त आफ्ना सबै पराई बनुन्।
बाबरी बाबरी मन बाबरी बाबरी।
सिरुपाते जुङ्गामा दाहिने हातको ताउ, माया आउन ओरा आऊ अनि च्याप्पै हात समाउ। तैमोरीको सिरैमा फुर्केरी बन, ढलक ढल्क्यो जोबन, अब लाउन माया लाउ। सिरुपाते जुङ्गामा दाहिने हातको ताउ, ए माया आउन ओरा आऊ, ए अनि च्याप्पै हात समाउ। तैमोरीको सिरैमा फुर्केरी बन, ढलक ढल्क्यो जोबन, अब लाउन माया लाउ। ढलक ढल्क्यो जोबन, अब लाउन माया लाउ। झमझम झरन शीतल छरन हिउँदैन परन, ए झरी ए झरी। नजिकै सरन तिमी हौ परन, बोल न बोल ए चरी ए चरी। फुल बुटे चोली माथि झिला झिला सितारा, अ अ ओ ओ। केटी हेर्दै मक्ख पर्ने कठै मोरो बिचरा, अ अ ओ ओ। हे फुल बुटे चोली माथि झिला झिला सितारा, केटी हेर्दै मक्ख पर्ने कठै मोरो बिचरा। सिरुपाते जुङ्गामा दाहिने हातको ताउ, ए माया आउन ओरा आऊ, ए अनि च्याप्पै हात समाउ। तैमोरीको सिरैमा फुर्केरी बन, ढलक ढल्क्यो जोबन अब लाउन माया लाउँ, ढलक ढल्क्यो जोबन अब लाउन माया लाउँ। रन बन डुले हिँड्ने मलेवाको जोडी भई अ अ ओ ओ। पिरतीको टुसा आयो नजाऊ न छोडी है अ अ ओ ओ। हाय रन बन डुले हिँड्ने मलेवाको जोडी भई पिरतीको टुसा आयो नजाऊ न छोडी है। सेरोपाते जुङ्गामा दाहिने हातको ताउ माया आउन ओर आऊ अनि च्यापै हात समाउ। तैमोरीको सिरैमा फुर्केरी बना ढलक ढल्क्यो जो बना अब लाउन माया लाउ। सिरुपाते जुङ्गामा दाहिने हातको ताउ ए माया आउन ओर आऊ ए अनि च्याप्पै हात समाऊ। तैमोरीको सिरैमा फुर्केरी बना ढलक ढल्क्यो जो बना अब लाउन माया लाउ, ढलक ढल्क्यो जो बना अब लाउन माया लाउ। झमझम झरन शीतल छरन हिउँदैन परन ए झरी ए झरी। नजिकै सरन तिमी हो परन बोल न बोल ए झरी ए झरी। नजिकै सरन तिमी हो परन बोल न बोल ए झरी ए झरी।
सुन सुन सुन्दरी, नहेर न कर्केर, नहिर न तर्केर, जोबन बित्ला हामीलाई पर्खेर, जोबन बित्ला हामीलाई पर्खेर। ए सुन सुन सुन्दरी, फुरफुर उड्ने पुतली, बस्यो फुलको थुङ्गामा नदेखिने गरेर, नदेखिने गरेर।
ए सुन सुन बैमानी, नगर न मनमानी, फुरफुर उड्ने पुतली गयो डाली चुमेर, गयो डाली चुमेर।
जे जे छ खाउला मिठो मसिनो निदाउला तिम्रो काखैमा, कुन फुल रहेछौ कुन्नी तिमी फुल्याउने मेरो आँखैमा।
भए शिरफुल नभए लाउला लाछा डोरी उनैको, सबको माया भइगो नि छ तिम्रो माया गुनैको, तिम्रो माया गुनैको। जुन तारा सजाए मायाको देशमा, बनाउला एउटा घर, जति छ जीवन तिमीमै अर्पण गरिदेऊला जुनी।
सुन्दरी, तिम्रै छाया जुनभरि, तिम्रै माया मनभरि, सधैँलाई साँचौला, सधैँलाई साँचौला।
ए सुन सुन बैमानी, तिम्रै साथ रुमानी, तिम्रै मात्र सपनी आँखाभरि राखौला, आँखाभरि राखौला। सुन सुन बैमानी, नहेर न फर्केर, जाला उमेर ढल्केर, रुनु पर्ला हामीलाई सम्झेर, रुनु पर्ला हामीलाई सम्झेर।
जोबन बित्ला हामीलाई पर्खेर,
रुनु पर्ला हामीलाई सम्झेर,
जोबन बित्ला हामीलाई पर्खेर।
माया रहेछ र त भर रहेछ नि, अङ्गालो पनि त घर रहेछ नि। माया रहेछ र त भर रहेछ नि, अङ्गालो पनि त घर रहेछ नि। कहिले माया शीत झैँ, कहिले घाम झैँ रहेछ र त डर रहेछ नि।
माया रहेछ र त भर रहेछ नि, अङ्गालो पनि त घर रहेछ नि। माया रहेछ र त भर रहेछ नि, अङ्गालो पनि त घर रहेछ नि। कहिले माया शीत झैँ, कहिले घाम झैँ रहेछ र त डर रहेछ नि। माया रहेछ र त भर रहेछ नि, अङ्गालो पनि त घर रहेछ नि। म धरती तिमी आकाश भए पछि त क्षितिज झल्किन्छ नि, उज्यालो दिन ढलेपछि मात्र तारा चम्किन्छ नि।
म धरती तिमी आकाश भएपछि त क्षितिज झल्किन्छ नि, उज्यालो दिन ढलेपछि बल्ल तारा चम्किन्छ नि।
कहिले माया खोला झैँ बग्दो रहेछ, कहिले बगर रहेछ नि।
माया रहेछ र त भर रहेछ नि, अङ्गालो पनि
त घर रहेछ नि। कहिले माया शीत झैँ, कहिले घाम झैँ रहेछ र त डर रहेछ नि। माया रहेछ र त भर रहेछ नि, अङ्गालो पनि त घर रहेछ नि।
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, ससुराली भेटेपछि साली मन पर्यो, ए ससुरा मलाई साली मन पर्यो, लौन ससुरा मलाई साली मन पर्यो।
खाटै मन पर्यो, न त छाटै मन पर्यो, न त खाटै मन पर्यो, न त छाटै मन पर्यो, तर पनि मेरा जिउको आँटै मन पर्यो, ए दिदी मलाई उनको आँटै मन पर्यो, ए दिदी मलाई उनको आँटै मन पर्यो।
साली तिम्रो जोबाना कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो? साली तिम्रो जोबाना कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो?
चित्त नदुखाऊ मेरा चित्त नदुखाऊ, तिउन तरकारी खाने भए ससुराली आऊ।
आलु पनि मन पर्यो, बोली चाली मन पर्यो, पानी पनि मन पर्यो, बोली चाली मन पर्यो, ससुराली भेटेपछि साली मन पर्यो, ए ससुरा मलाई साली मन पर्यो, ससुरा मलाई साली मन पर्यो। साली तिमीलाई ल्याइदिउँ कि चर्के तिलहरी, आगुन सालैमा बागलुङमा भेट होला कि। साली तिमीलाई ल्याइदिउँ।
सकेसम्म भागी गर्नु हुँदैन, प्रेम गर्नेलाई कसैले रोक्नु हुँदैन। माया भइहुने नारायण नभई नहुने, माया भइहुने नारायण नभई नहुने। रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोबन करके नजर घायल बनाउने,
ओठैले बोल्दैमा कहाँ माया लाग्छ र, ओठैले बोल्दैमा कहाँ माया लाग्छ र, माया त बसी जाने हो। ए सुन चरी बस्यो डालीमा ढुङ्ग्यो डाली भुइँतिर ज्यान सारा मैतिर। चरी बस्यो डालीमा ढुङ्ग्यो डाली भुइँतिर ज्यान सारा मैतिर हो। भाकालाई राखेर कहानीको हुन्छ र, भाकालाई राखेर कहानीको हुन्छ र, छातीमै गडिरहने हो। ए सुन चरी बस्यो डालीमा ढुङ्ग्यो डाली भुइँतिर ज्यान सारा मैतिर। चरी बस्यो डालीमा ढुङ्ग्यो डाली भुइँतिर ज्यान सारा मैतिर हो। छाडेर जाँदैमा कहाँ माया फाट्छ र, छाडेर जाँदैमा कहाँ माया फाट्छ र, कलेजी बाँधिरहने हो। ए सुन चरी बस्यो डालीमा ढुङ्ग्यो डाली भुइँतिर ज्यान सारा मैतिर। चरी बस्यो